तापक्रम वृद्धि र मौसम परिवर्तनका कारण मुस्ताङको प्रमुख कृषि बाली स्याउ पाक्ने समय अघि सरेको छ। यसपालि हिउँदमा लामो समयसम्म चिसो नरहेको र तापक्रम छिटो बढेकाले स्याउ छिटो पाकेको कृषि प्राविधिक र कृषकहरूले बताएका छन्। केही वर्ष पहिले असोज लागेपछि स्याउमा गुलियो पस्ने गर्दथ्यो। विगतका वर्षभन्दा धेरै गर्मी महसुस भएको र महसुस गरेका पजोङ गाउँपालिका 2 मार्फाका 79 वर्षीय लालप्रसाद हिराचनले स्याउ 15-20 दिन अघि नै पाक्न थालेको बताउनुभयो।
भदौको के अरे 25-30तिर टिप्ने थियो क्या। त्यो बेला चाहिँ नि के अरे ऊ हुन्थ्यो। अहिले चाहिँ नि यसपालि चाहिँ नि स्याउ त्यो भदौको 20-25तिर पनि त्यति राम्रो हुने थिएन, त्यति रस आउने थिएन। अहिले असोजमा टिप्ने हो खास त। अहिले चाहिँ यो साल चाहिँ नि धेरै गर्मी चरेर स्याउ पनि गुलियो भइसकेको छ। अहिले तिजमा लाने भएर चाहिँ नि हतार छ, व्यापारहरू पनि त्यही त हो नि। तिजमा अलि राम्रो मुनाफा हुने भयो, नाफा हुने भयो। दसैँ तिहार सकेपछि त यहाँ स्याउको कामै हुँदैन फेरि। त्यसम्म बिक्नु सक्यो भने सक्यो, सकेन भने स्याउ बिक्दैन फेरि त्यहाँ, यस्तो छ। त्यो भएर म लालप्रसाद हिराचन, म के अरे उसको के अरे पहिला पञ्चकालमा पनि के अरे जिल्ला जनप्रतिनिधिमा पनि जिल्ला सदस्यसम्म भएँ, काम गरेँ, गाउँको सेवाहरू गरेँ।
हजुरको नाम र उमेर भनिदिनु न। जनप्रतिनिधि।
यो 74 सालको चुनावमा पनि म वडा सदस्य भएर काम गरेँ 5 वर्षसम्म गाउँपालिका के अरे घरजोङ गाउँपालिकाको। अहिले चाहिँ नि के अरे ऊ छु। अब अहिले यहाँको चाहिँ नि हामीले चाहिँ नि अलिकति समाजसेवी काम गरिरहेको छु।
उपकरणको सहायताले स्याउको गुलियोपन नापिन्छ। गुलियोपनको मात्रा 12% भएपछि स्याउ टिप्न योग्य हुन्छ। दानाभित्रको गेडा कालो भयो भने पनि स्याउ पाकेको मानिन्छ। उच्च घनत्वको गाला प्रजातिका स्याउ भदौ 10 गते र रिङरोड जातका स्याउ भदौ 15 गतेदेखि नै टिप्न थालिएको छ। स्थानीय रोयल रेड, गोल्डेन डेलिसियस र फुजी जातको स्याउ असोज 1 गतेदेखि टिप्ने समय तालिका बनाइएको छ। तीजलाई लक्षित गरेर उच्च घनत्वको जातका स्याउ टिपेर बजार पुगिसकेको छ। व्यापारीहरूले नपाकेको र ढिलो पाक्ने प्रजातिका स्याउ पनि टिपेर बजार लैजान सक्ने भएकाले नाकामा अनुगमन गर्नुपर्ने बताइएको छ। अनुकूल मौसम, बगैँचा व्यवस्थापन, रोग किराको समस्या कम देखिएकाले गत वर्षको तुलनामा 25 देखि 30% स्याउ उत्पादन बढ्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। 38 हेक्टर क्षेत्रफल जमिनमा इटलीबाट ल्याइएको उच्च घनत्वको स्याउ खेती भएको छ। गत वर्ष 4975 मेट्रिक टन स्याउ उत्पादन भएको र रु 49 करोड 25 लाख बराबरको स्याउ बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तापक्रम वृद्धि र मौसम परिवर्तनका कारण मुस्ताङको प्रमुख कृषि बाली स्याउ पाक्ने समय अघि सरेको छ। यसपालि हिउँदमा लामो समयसम्म चिसो नरहेको र तापक्रम छिटो बढेकाले स्याउ छिटो पाकेको कृषि प्राविधिक र कृषकहरूले बताएका छन्। केही वर्ष पहिले असोज लागेपछि स्याउमा गुलियो पस्ने गर्दथ्यो। विगतका वर्षभन्दा धेरै गर्मी महसुस भएको र महसुस गरेका पजोङ गाउँपालिका 2 मार्फाका 79 वर्षीय लालप्रसाद हिराचनले स्याउ 15-20 दिन अघि नै पाक्न थालेको बताउनुभयो।
भदौको के अरे 25-30तिर टिप्ने थियो क्या। त्यो बेला चाहिँ नि के अरे ऊ हुन्थ्यो। अहिले चाहिँ नि यसपालि चाहिँ नि स्याउ त्यो भदौको 20-25तिर पनि त्यति राम्रो हुने थिएन, त्यति रस आउने थिएन। अहिले असोजमा टिप्ने हो खास त। अहिले चाहिँ यो साल चाहिँ नि धेरै गर्मी चरेर स्याउ पनि गुलियो भइसकेको छ। अहिले तिजमा लाने भएर चाहिँ नि हतार छ, व्यापारहरू पनि त्यही त हो नि। तिजमा अलि राम्रो मुनाफा हुने भयो, नाफा हुने भयो। दसैँ तिहार सकेपछि त यहाँ स्याउको कामै हुँदैन फेरि। त्यसम्म बिक्नु सक्यो भने सक्यो, सकेन भने स्याउ बिक्दैन फेरि त्यहाँ, यस्तो छ। त्यो भएर म लालप्रसाद हिराचन, म के अरे उसको के अरे पहिला पञ्चकालमा पनि के अरे जिल्ला जनप्रतिनिधिमा पनि जिल्ला सदस्यसम्म भएँ, काम गरेँ, गाउँको सेवाहरू गरेँ।
हजुरको नाम र उमेर भनिदिनु न। जनप्रतिनिधि।
यो 74 सालको चुनावमा पनि म वडा सदस्य भएर काम गरेँ 5 वर्षसम्म गाउँपालिका के अरे घरजोङ गाउँपालिकाको। अहिले चाहिँ नि के अरे छु। अब अहिले यहाँको चाहिँ नि हामीले चाहिँ नि अलिकति समाजसेवी काम गरिरहेको छु।
उपकरणको सहायताले स्याउको गुलियोपना नापिन्छ। गुलियोपनको मात्रा 12% भएपछि स्याउ टिप्न योग्य हुन्छ। दानाभित्रको गेडा कालो भयो भने पनि स्याउ पाकेको मानिन्छ। उच्च घनत्वको गाला प्रजातिका स्याउ भदौ 10 गते र रिङरोड जातका स्याउ भदौ 15 गतेदेखि नै टिप्न थालिएको छ। स्थानीय रोयल रेड, गोल्डेन डेलिसियस र फुजी जातको स्याउ असोज 1 गतेदेखि टिप्ने समय तालिका बनाइएको छ। तीजलाई लक्षित गरेर उच्च घनत्वको जातका स्याउ टिपेर बजार पुगिसकेको छ। व्यापारीहरूले नपाकेको र ढिलो पाक्ने प्रजातिका स्याउ पनि टिपेर बजार लैजान सक्ने भएकाले नाकामा अनुगमन गर्नुपर्ने बताइएको छ। अनुकूल मौसम, बगैँचा व्यवस्थापन, रोग किराको समस्या कम देखिएकाले गत वर्षको तुलनामा 25देखि 30 प्रतिशतले स्याउ उत्पादन बढ्ने अनुमान गरिएको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। मुस्ताङको 1475 हेक्टर क्षेत्रफलमा स्याउ खेती भएकोमा 580 हेक्टर क्षेत्रफलमा लगाइएको स्याउ बोटले उत्पादन दिने गरेको छ। 38 हेक्टर क्षेत्रफल जमिनमा इटलीबाट ल्याइएको उच्च घनत्वको स्याउ खेती भएको छ। गत वर्ष 4975 मेट्रिक टन स्याउ उत्पादन भएको र रु 49 करोड 25 लाख बराबरको स्याउ बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।